नमस्ते बीबीएस थर्ड इयर स्टुडेन्टहरू, यहाँलाई स्वागत छ हाम्रो अनलाइन क्लास अथवा या भनौँ हाम्रो युट्युब च्यानलमा। यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा आज मात्रै नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरी बेल आइकन क्लिक गरिदिनु होला, किनभने यस्तै नयाँ नयाँ भिडियोहरू हामी तपाईँहरूलाई लिएर आउनेछौँ। आजको हाम्रो मेन एजेन्डा के थियो भन्दाखेरि बीबीएस थर्ड इयरमा how to pass BBS third year है। बीबीएस थर्ड इयरमा चाहिँ कसरी पास हुने, पाँचवटा सब्जेक्टहरू छन् हाम्रो। नर्मली पाँचवटा सब्जेक्टमा हामी के के पढेर पास हुन सकिन्छ, कतिवटा पढेर पास हुन सकिन्छ भनेको कुराहरू, मेन कुराहरू चाहिँ यसमा आजको ध्यान केन्द्रित गरौँ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ र तपाईँहरूले चाहिँ हाम्रो ग्रुपमा, पेमेन्ट ग्रुपमा अथवा हाम्रो पेड ग्रुपमा बस्नु भएको छैन भने, पेड ग्रुपमा बस्नु भएको छैन भने अथवा या भनौँ हाम्रो वाट्सएप ग्रुपमा बस्नु भएको छैन भने तपाईँहरूले हामीलाई वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। Note, PDF, video, recorded video सम्पूर्णको लागि है। नोट तपाईँहरूले चाहिँ पिडिएफ अनि त्यसपछि रेकर्डेड भिडियो, त्यो पनि इक्जाम के अरे ओरिएन्टेड भिडियोहरू चाहिँ हामीसँग उपलब्ध छ। तपाईँहरूले पाइसकेको छैन भने चाहिँ सम्पूर्ण स्टुडेन्टहरूले चाहिँ हाम्रो वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। अथवा आज चाहिँ म तपाईँहरूलाई बीबीएस थर्ड इयरमा कसरी पास गर्न सकिन्छ र मैले तपाईँहरूलाई चाहिँ फ्रीको चाहिँ पिडिएफ चाहिँ डिस्ट्रिब्युसन गर्ने तरिकाहरू सिकाउन गइरहेको छु है। तपाईँहरू सम्पूर्ण स्टुडेन्टहरूले चाहिँ फ्रीमा पिडिएफ डाउनलोड गरेर आफूले पढ्न सक्नुहुन्छ, आफ्नो अध्ययनलाई अझै प्रभावकारी बनाउन सक्नुहुन्छ। बीबीएस थर्ड इयरमा तपाईँहरूले चाहिँ फ्रीको पिडिएफहरू हेर्नका लागि तपाईँहरूले चाहिँ एप्पलमा अहिले चाहिँ हाम्रो सिस्टम अलिकति मिलिसकेको छैन होइन, एडजस्ट भइसकेको छैन। यो सिस्टम चाहिँ एप्पलमा चाहिँ देखाउँदैन स्टुडेन्टहरू, तपाईँको एन्ड्रोइड र पिसीमा चाहिँ सम्पूर्ण ठाउँमा देखाउँछ है। एप्पलमा बाहेक तपाईँहरूले के गर्नु पर्यो, गजबको सर्च.xyz भनेर चाहिँ हान्नुपर्ने हुन्छ फ्रीको लागि। फ्री पिडिएफको लागि चाहिँ तपाईँहरूले गजबको सर्च.xyz भनेर चाहिँ हान्नुपर्ने हुन्छ आफ्नो गुगल क्रोम ब्राउजरतिर, ठिक छ। अनि हजुरहरूले त्यहाँबाट हानिसकेपछि हजुरहरूले सर्च गर्नुपर्ने हुन्छ। गजबको सर्च.xyz हानिसकेपछि सर्च गर्नुपर्ने हुन्छ। हजुरहरूले यो इन्टरफेस देखिन्छ। यो चाहिँ तपाईँहरूको एप्पलमा चाहिँ यो बिबिएसमा क्लिक गर्दाखेरि, बिबिएस क्लिकमा तपाईँहरूले एप्पलमा क्लिक गर्ने हो भने यहाँबाट चाहिँ आइकनहरू देखिँदैन है। एप्पलमा चाहिँ अहिले हाम्रो सिस्टम यहाँ मिलिसकेको छैन, एप्पलले चाहिँ अलिकति सो गर्न सकेको छैन र एप्पलले सो नगरेको कारणले गर्दाखेरि तपाईँहरूले एन्ड्रोइड र पिसीमा चाहिँ हेर्न सक्नुहुन्छ, ल्यापटपमा हेर्न सक्नुहुन्छ। बिबिएसमा क्लिक गरिसकेपछि तपाईँहरू बीबीएस थर्ड इयर हो भने डाइरेक्ट यहाँ थर्ड इयरमा क्लिक गर्नुहोला है। यो फ्रीको नोटहरू है, फ्रीको नोटहरू तपाईँहरूले कसरी डाउनलोड गर्ने र इक्जाममा कसरी पास गर्न सकिन्छ, के के पढ्ने भन्ने कुराहरू म यहाँ सिकाउँदैछु। त्यसपछि तपाईँहरूले यो इन्टरफेस खुल्छ, बीबीएस थर्ड इयर खुल्छ। हजुरहरूले चाहिँ बिस्तारै बिस्तारै चाहिँ बीबीएस अलिकति तल स्क्रोल डाउन गर्नुभयो भने बीबीएस थर्ड इयरको taxation in Nepal, finance, business law र फाउन्डेसन अफ नेपाल मार्केटिङ, अनि त्यसपछि business environment and strategy management देखिन्छ। पाँचवटा सब्जेक्ट हो। पाँचवटा सब्जेक्टमा पाँचैवटा सब्जेक्टको लागि कसरी पढ्ने भन्ने कुराहरू म देखाउन गइरहेको छु। तपाईँहरूको इक्जामको लागि रुटिन पहिला सुरुमा के को इक्जाम छ भनेर हेर्ने हो भने अलिकति तलतिर हजुरहरूले चाहिँ स्क्रोल गर्नुभयो भने पहिला सुरुमा तपाईँहरूको fourth year bachelor degree in business बिबिएसको old कोर्सको चाहिँ पहिला सुरुमा 25 गते रहेको छ बिजनेस ल है। अनि त्यसपछि foundation of financial management, business environment and strategy र foundation of taxations, fundamental of taxation र अर्गनाइजेसन बिहेभियर, यो चाहिँ ओल्डको रहेको छ भने न्यूको चाहिँ तपाईँहरूको बिहान 7 बजीदेखि हुन्छ भने ओल्डको चाहिँ दिउँसो 12 बजीदेखि 3 बजीसम्म रहेको छ। न्यूले चाहिँ बिहान 7 बजीदेखि 10 बजीसम्म दिनुपर्ने हुन्छ। यसमा चाहिँ तपाईँहरूले चाहिँ पहिला सुरुमा चाहिँ त्यही 26 गते रहेको छ भने 26 गते तपाईँको बिजनेस ल, 26 गते तपाईँहरूको बिजनेस ल, अनि त्यसपछि 28 गते foundation of financial system finance, अनि 30 गते चाहिँ बिजनेस इन्भाइरोमेन्ट एन्ड स्ट्राटेजी, र त्यसपछि 2023 सालमा पनि गएर 1 गते 3 महिना चाहिँ तपाईँहरूको यहाँ 3 दिन बिदा छ, ट्याक्सेसनको लागि भरिपूर्ण बिदा छ। एक दिन चाहिँ मजाले नयाँ वर्ष मनाएर पनि पढ्न सकिन्छ ट्याक्सेसन। त्यसपछि फेरि 3 दिनको बिदामा चाहिँ हेर त मार्केटिङको लागि 3 दिन बिदा दिएछ, जसको लागि बिदै दिनु नपर्ने, बरु फाइनेन्सको लागि अलिकति बिदा हुनुपर्ने, फाइनेन्सको लागि एक दिन मात्र बिदा रहेछ होइन, मार्केटिङको लागि 3 दिन बिदा छ। त्यसपछि 6 गते मार्केटिङ गरेर तपाईँहरूको बीबीएस थर्ड इयरको जर्नी यतिमै सीमित हुन्छ है। सम्पूर्ण स्टुडेन्टहरूले पहिला सुरुमा पढ्नु भएको थिएन र आजैदेखि सुरु गर्दै हुनुहुन्छ भने पनि it's possible, मजाले गर्न सकिन्छ। तपाईँहरूले चाहिँ हाम्रो यो फ्रीको नोटहरू डाउनलोड गरेर पढ्न सक्नुहुन्छ है। यहाँ क्लिक गरिसकेपछि हजुरहरूले चाहिँ यदि for example taxation in Nepal पढ्न चाह्यो अथवा पहिला सुरुमा बिजनेस लको यो हो, लमा चाहिँ तपाईँहरूले क्लिक गर्नुपर्ने हुन्छ। लमा क्लिक गरिसकेपछि एउटा तपाईँहरूको लको इन्टरफेस खुल्छ, बिजनेस ल। अब बिजनेस लमा के के पढ्ने र कसरी पढ्ने भन्ने कुराहरू मैले यहाँ सम्पूर्ण राखिदिएको छु र तपाईँहरूले बिजनेस लको लागि इङ्ग्लिस र नेपाली दुवै मिडियममा नोट्सहरू छ।
नोट र पिडिएफ पनि छ र हरेक युनिटको नोट र पिडिएफ पनि मैले इङ्ग्लिसमा राखिदिएको छु है। हरेक युनिटको नोट र पिडिएफ चाहिँ अलिकति तल छ, तपाईँहरूले यो चाहिँ भिडियोहरू हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँको हरेक युनिटको unit 1, unit 2, unit 3, unit 4, 5, 6, 7, 8, 9, 10 गरेर चाहिँ तपाईँहरूको यो नोट पिडिएफ हो, यो चाहिँ नोट्सहरू, यो चाहिँ बुक ओरिएन्टेड हो है, विथ एक्ट समेत छ, बुक ओरिएन्टेड, अलिकति लामो लामो छ यहाँ चाहिँ है, अलि धेरै धेरै एक्सप्लेनेसन छ, बुक ओरिएन्टेड हो यो चाहिँ है, यो चाहिँ बुक ओरिएन्टेड हो स्टुडेन्ट, अलि धेरै लामो छ यसमा चाहिँ है। हजुरहरूले चाहिँ इक्जाम ओरिएन्टेडको लागि चाहिँ तपाईँहरूले मोडल क्वेसनहरू पढ्नको लागि मोडल क्वेसनहरू यहाँ छ, मोडल क्वेसन एन्सरहरू यसमा छ र बिजनेस लमा चाहिँ कसरी पास हुने भन्ने कुराहरू पनि मैले यहाँ राखिदिएको छु है। तपाईँहरूले यहाँबाट गएर चाहिँ बिजनेस लमा पहिला सुरुमा चाहिँ कसरी चाहिँ पास हुने भन्ने कुरा एउटा भिडियो हेर्नुपर्ने हुन्छ। सबै पढेर सक्छु भन्ने कुरा सकिँदैन हैन, बिजनेस लमा चाहिँ सबै सकाउँछु भन्ने कुरा चाहिँ सकिँदैन है। त्यही भएर ढिला भइसक्यो, तपाईँहरूले पढ्नुहुन्छ भने अलिकति इनर्जेटिक र राम्रो तरिकाले आइडिया लगाएर इफेक्टिभ तरिकाले पढ्नु पर्यो। 2082 को मोडल क्वेसन सल्भ हामीले यसमा राखिदिएको छौँ स्टुडेन्टहरू, तिमीहरूले यही मार्फत चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसमा चाहिँ मोडल क्वेसनको क्वेसन्स हामीले बनाएर र यसको एन्सर पनि हामीले तल्लोपट्टि राखिदिएको छु, ठिक छ। क्वेसन मोडल क्वेसन यहाँ छ भने तपाईँहरूको एन्सर चाहिँ मोडल क्वेसनको एन्सर यसमा छ है। ल, अनि त्यसपछि अब कुरा गरौँ बिबिएस थर्ड इयरको। बिबिएस थर्ड इयरमा चाहिँ हामीले यो इक्जाम ओरिएन्टेड नोट बनाइरहेको छौँ। तपाईँहरूले जुन चाहिँ के गर्न सक्नुहुन्छ, यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ, डाउनलोड गरेर इक्जाममा पढेर जान सक्नुहुन्छ। यसमा चाहिँ तपाईँहरूलाई इम्पोर्टेन्ट इम्पोर्टेन्ट इक्जाममा सोधिने सोधिने क्वेसनहरू मात्रै युनिट 1, युनिट 2 लगायतका युनिटहरू राखेको छौँ, जहाँ चाहिँ तपाईँले इङ्ग्लिसबाट पनि पढ्न सक्नुभयो र नेपालीबाट पनि पढ्न सक्नुभयो। यो तपाईँहरूले चाहिँ के गर्नुहोला, डाउनलोड गरेर पढ्न सुरु गर्नुहोला। यदि तपाईँहरूलाई यो सम्पूर्ण कुराहरूको भिडियो, रेकर्डेड भिडियो पनि चाहिनेछ, हरेक युनिटको रेकर्डेड भिडियोहरू चाहिनेछ भने चाहिँ हामीलाई वाट्सएपमा म्यासेज गर्नुपर्ने हुन्छ। रेकर्डेड भिडियो नोट पिडिएफको मात्र 200 रुपिस लाग्छ। सम्पूर्ण कुराहरू तपाईँहरूलाई वाट्सएपमै म प्रोभाइड गरिदिनेछु। यदि पेमेन्ट नगर्नुभयो, हाम्रो अलरेडी पेड ग्रुपमा हुनुहुन्छ भने उहाँहरूले परेन, उहाँहरूलाई अलरेडी आइसकेको छ र पेड ग्रुपमा नभएको स्टुडेन्टले चाहिँ वाट्सएपमा म्यासेज गर्नुहोला। पर सब्जेक्ट हामीले 200मा तपाईँहरूलाई डिस्ट्रिब्युसन गरिदिनेछौँ। त्यो भनेको note, PDF, video, recorded video सम्पूर्ण कुराहरू र प्लस डाउट क्लियरेन्स र प्लस सेटको मोडल सेटको क्वेसन एन्सर्सहरू पनि तपाईँहरूले इक्जामको बेलामा क्लास लिन पाउनुहुनेछ। इक्जामको बेलामा चाहिँ हामीले सेटहरूबाट मात्रै प्र्याक्टिस गर्नेछौँ है। अहिलेको स्टुडेन्टहरू तिमीहरूले चाहिँ सेटबाट प्र्याक्टिस गर्नुभन्दा अगाडि चाहिँ यो सम्पूर्ण कुराहरू चाहिँ पढ्नु पर्यो। योहरू आइरहेको हुन्छ, हेर त, रुल्स रिगार्डिङ माइनर कन्ट्र्याक्टहरू, नाबालक सम्झौताका नियमहरू भन्ने कुराहरू आइरहेको हुन्छ। भोइड कन्ट्र्याक्ट भनेको के हो, भ्यालिड कन्ट्र्याक्ट भनेको के हो, सेक्सन सहित हामीले यहाँ लेखेर राखेको छौँ भने तिमीहरूले चाहिँ यसो गएर पढ्न चाहिँ सक्छौ। यो नोट चाहिँ इक्जाममा जानुभन्दा अगाडि डाउनलोड गरेर पढ्न चाहिँ नभुल्नु होला। यो त रहेको छ इङ्ग्लिसमा। तपाईँले होइन नेपालीमा पढ्छु भने पनि नेपालीमै मात्रै पढ्नलाई पनि मैले यहाँ नेपालीमा मात्रै पनि राखेको छु। अघिको भनेको इङ्ग्लिस र नेपाली दुवैको लागि हो भने यो चाहिँ नेपालीकै लागि मात्रै हो। सम्पूर्ण कुराहरू छ र अलिकति छोटकरीमा पनि छ, अलिकति छोटकरीमा छ, जहाँ चाहिँ तपाईँले आफूले डिस्क्राइब पनि गर्नुपर्ने हुन्छ है। यो चाहिँ रहेको छ इङ्ग्लिस र नेपालीको लागि नोट्स, कसरी पढ्ने, कुन कुन पहिला पढ्ने भन्ने कुराहरू, how to pass भन्ने कुराहरू मैले यहाँ हालिदिएको छु भने तपाईँले पहिला सुरुमा यो भिडियो हेर्न चाहिँ नबिर्सिनु होला। अथवा या भनौँ तपाईँले चाहिँ युट्युबमा गएर how to pass in business third year, business law in BBS third year भन्नुभयो भने पनि हजुरहरूले बिबिएस थर्ड इयरको यो भिडियो देख्नेछ, ठिक छ। अनि त्यो हेरिसकेपछि तपाईँहरूले फ्रीको डाउनलोड गर्न चाहिँ यहाँ जानु पर्यो। यदि यहाँ फ्रीको डाउनलोड गर्ने होइन, तपाईँहरू नोट पिडिएफ हरेकको रेकर्डेड भिडियो पनि चाहिन्छ, हरेक युनिटको रेकर्डेड भिडियो पनि हेर्छु सर भन्ने जस्तो लाग्छ भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्नुपर्ने हुन्छ है। यो त रहेको छ बिजनेस लको। तपाईँले त्यसपछि बिजनेस ल पछि हाम्रो के को इक्जाम छ त हेरौँ त। बिजनेस ल पछि फाइनेन्सको foundation of financial system, foundation of financial system चाहिँ हाम्रो यसमा रहेको छ। त्यसपछि यसमा टक्क पारेर क्लिक गर्नु पर्यो। तपाईँले यसमा चाहिँ अब के के पढेर जाने त? नर्मल्ली हामीले फाउन्डेसन अफ फाइनेन्सियल सिस्टममा पनि हरेक युनिटहरू राखेको छौँ है त। तपाईँलाई क्लासरुम देखाउने हो भने क्लासरुममा गइसकेपछि चाहिँ हजुरहरूले चाहिँ फाइनेन्स भन्ने कुराहरू यहाँ हामीले तपाईँहरूले यदि यो रेकर्डेड भिडियो नोट पिडिएफहरू चाहिने हो भने चाहिँ यसमा गएर तपाईँहरूले क्लिक गर्नुपर्ने हुन्छ। तपाईँहरूले यो चाहिँ पाउनुहुन्न। यसको लागि चाहिँ हजुरहरूले हरेक युनिटको रेकर्डेड भिडियो यसरी नोट पिडिएफहरू चाहिने हो भने चाहिँ तपाईँहरूले चाहिँ हामीलाई वाट्सएपमा मेसेज गर्नुपर्ने हुन्छ। यसमा चाहिँ जुन युनिट हो त्यो युनिटको चाहिँ भिडियो हुन्छ हो, त्यसपछि त्यसको लास्टमा पिडिएफ हुन्छ है। हजुरहरूले जस्तै युनिट 2 हेर्नुभयो भने युनिट 2 को पढाएको क्लासमा पढाएको रेकर्डेड भिडियो र त्यसको पिडिएफ हो। यो तपाईँहरूले चाहिँ यसको लागि चाहिँ तपाईँहरूले पेड गर्नुपर्ने हुन्छ भने नोट्सको लागि मात्रै चाहिँ पेड गर्नु पर्दैन, हाम्रो वेबसाइटबाट डाउनलोड गरेर पढ्न सक्नुहुन्छ।
यसमा जम्मा 9वटा युनिटहरू छ, एकदम धेरै सजिलो सजिलो छ। के भएर चाहिँ पढ्ने भन्ने कुराहरू चाहिँ ध्यान दिनुपर्छ है। अब सुनौँ त। ल, अब यो फाउन्डेसन अफ होइन कि फन्डामेन्टल अफ मार्केटिङ होइन, हाम्रो के हो त फाइनेन्सको कुरा हो। फाइनेन्सको कुरा गरौँ। यो मार्केटिङको भन्दा नि हाम्रो अहिले सेकेन्डमा फाइनेन्सको हो। फाइनेन्समा क्लिक गरेँ। Foundation of financial system in Nepal, BBS third year finance note. तपाईँहरूले यहाँबाट चाहिँ फाइनेन्सको लागि पढ्न सक्नुहुन्छ, जसमा चाहिँ फाइनेन्समा पनि इङ्ग्लिस र नेपाली दुवैबाट राखेको छौँ भने मोडल सेटहरू पनि राखेको छौँ है। तपाईँले यो फाइनेन्समा क्लिक गर्नु भइसकेपछि फाइनेन्सको यसरी खुलिन्छ र फाइनेन्समा चाहिँ तपाईँहरूले नोटहरू मजाले पाउन सक्नुहुन्छ। यो भनेको तपाईँहरूले डाउनलोड गर्नुपर्ने कुरा हो। यहाँ डाउनलोड गर्नुभयो भने हजुरहरूले यो नोट्सहरू मजाले देख्न सक्नुहुन्छ। यो चाहिँ युनिट 1 देखि लास्ट युनिटसम्म रहेको छ। कुन कुनबाट कति कतिको मार्क्स आउँछ भन्ने कुराहरू पनि मैले यहाँ राखिदिएको छु। र पहिला सुरुमा चाहिँ तपाईँहरूले फाइनेन्सको कुरा गर्नुपर्दा कसरी पढ्ने भन्दाखेरि यो भनेको थ्योरी हो, यो भनेको थ्योरी हो, यो भनेको तपाईँहरूको कम्प्लिट थ्योरी हो। यसमा चाहिँ कुनै पनि न्युमेरिकल छैन। यो पढ्नका लागि चाहिँ हजुरहरूले हाम्रो भिडियो मात्रै हेर्दा नि हुन्छ। रेकर्डेड भिडियो यदि हजुरहरूसँग छैन भने हामीलाई चाहिँ वाट्सएपमा मेसेज गर्नुहोला। वाट्सएप नम्बर रहेको छ 9802831152। यसमा मेसेज गर्नु सक्नुहुन्छ रेकर्डेड भिडियो, नोट, पिडिएफ भनेर। इच सब्जेक्टको अहिले तपाईँहरूको 200 रुपिस छ भने त हजुरहरूले 200 पेमेन्ट गर्ने साथै हरेक युनिटको है, हरेक युनिटको जस्तै 1 देखि म क्लासरुमको कोडै पठाइदिनेछु। तपाईँले यहाँबाट डाउनलोड गरेर बस्नु नै परेन। क्लासरुम एप डाउनलोड गरिसकेपछि सम्पूर्ण कुराहरू रेकर्डेड भिडियो, नोट, पिडिएफ देख्न सक्नुहुन्छ। यही पिडिएफ चाहिँ पुरै पिडिएफ छ भने तपाईँहरूले चाहिँ युनिट 6मा थिच्ने भने 6 मात्रै पिडिएफ देख्न सक्नुहुन्छ भने यसमा चाहिँ सम्पूर्णको देख्न सक्नुहुन्छ है। वाट्सएपमा म्यासेज गर्नु होला, ठिक छ। ल, अब हामीले पढ्दाखेरि चाहिँ इक्जाममा जाँदाखेरि चाहिँ के गर्ने त भन्दाखेरि युनिट 1 र त्यसपछि युनिट 5 र युनिट 8 चाहिँ अलि बिस्तारै इक्जाम आउनु एक हप्ता अगाडि चाहिँ पढ्नु पर्यो यो थ्योरीहरू। अहिले चाहिँ हजुरहरूले के गर्नु पर्यो, युनिट 2 छोड्नै भएन, 15, 16, 17 मार्क्स आउँछ यहाँबाट होइन। यद्यपि 17 मार्क्स आएन भने 12 मार्क्स त कन्फर्मै आउँछ। युनिट 3 छोड्नै भएन है। युनिट 9 त एकदम सजिलो, तपाईँहरूले अहिले पढ्नुभयो भने अहिले नै सकिन्छ। यो अहिले रेकर्डेड भिडियो हेर्नु त अहिले नै सकिन्छ त्यहाँ गएर, ठिक छ। अनि त्यसपछि यो युनिट 7 भनेको सेकेन्डरी मार्केट हो, माथि क्वेसन दिएको हुन्छ, मुनि एन्सर, आफूले त्यो फिल इन the blanks गरे जस्तै हो। यो त माइनस मात्रै गर्ने हो यो चिज, यो चाहिँ माथि क्वेसन दिएको हुन्छ, तल एन्सर गर्ने हो होइन। जस्तै हाई भनेर चाहिँ 500 दिएको हुन्छ, लो भनेर चाहिँ 300 दिएको हुन्छ। हाई र लो भनेको के हो र कति कति छ भनेर क्वेसन दिन्छ कि यस्तामा। प्राइमेरी मार्केटमा जम्मा चारवटा मात्र फर्मुलाहरू छ, चारवटा फर्मुला लगाए पनि सक्यो। सेकेन्डरी मार्केटमा पनि तपाईँहरूले चाहिँ भ्यालु वेटेड इन्डेक्स निकाल्नु पर्ने छ भने भ्यालु वेटेड इन्डेक्सको दुई तिनवटा फर्मुलाहरू कन्ठ गरे पनि सक्यो, होइन भने यो वाला क्वेसन दियो भने फर्मुलै परेन होइन। त्यसपछि यसमा चाहिँ अलिकति फर्मुलाहरू छ, यसमा चाहिँ तपाईँको अलिकति फर्मुलाहरू छ, तपाईँहरूले जान्नै पर्ने कुराहरू हुन्छ यसमा चाहिँ है। यो इन्ट्रेस्टको फर्मुलाहरू छ। अब 5 इयर ट्रेजरी बोन्ड है, कर्पोरेट बोन्ड, ट्रेजरी बोन्ड भनेको KC plus IP inflation premium 5 वर्ष भने 5 वर्ष plus MRP maturity risk premium 5 वर्ष। यो चाहिँ ट्रेजरी बोन्ड हो। ट्रेजरी बोन्डमा जम्मा यति मात्रै हुन्छ भने कर्पोरेट बोन्डमा अझै एलआरपी डिआरपी पनि हुन्छन् है, एलआरपी डिआरपी पनि हुन्छन्। त्यो कुराहरू चाहिँ हामीले यसमा पढ्नुपर्ने हुन्छ। यो एबाट चाहिँ अलिकति आउन सक्छ। डिपोजिटरी फाइनेन्सियल सिस्टम, फाइनेन्सियल इन्स्टिट्युसनबाट पनि थ्योरी सहित राखिदिएको छु, सबै कुराहरू इम्पोर्टेन्ट छ है, पढ्नु चाहिँ पर्यो, इम्पोर्टेन्ट छ। यसरी यसरी पढ्ने भन्ने कुराहरू राखिदिएको छु। जस्तै मैले थ्योरीको कुरा गर्नुपर्दा हेर त युनिट 1 को थ्योरी छ है, इङ्ग्लिसबाट पनि छ, जहाँ चाहिँ नेपालीबाट पनि छ। फाइनेन्सियल सिस्टम भनेको 2 मार्क्समा आउने कुरा हो, इङ्ग्लिसबाट पनि छ, नेपालीबाट पनि छ। सम्पूर्ण डिपोजिटरी, नन डिपोजिटरी तपाईँको यो त युनिट 1 को हो। युनिट 2 हेर्नुहुन्छ भने युनिट 2 को पनि financial instrument and interest rate, त्यसको थ्योरी पनि छ पहिला सुरुमा। यी यसरी आउन सक्छ। मनी मार्केट इन्स्ट्रुमेन्ट भनेको के हो, क्यापिटल मार्केट इन्स्ट्रुमेन्ट भनेको के हो, डिटेलमा लेखेको छु, डिटेलमा थ्योरी नछोडिकन लेखेको छु मैले होइन। न्युमेरिकलको त्यसपछि यो चाहिँ हरेक एकैचोटि छ या सबै कुराहरू छैन, त्यही भएर चाहिँ मलाई वाट्सएप म्यासेज गर्नु होला है। त्यसपछि युनिट 3, युनिट 3 जहाँ चाहिँ थ्योरी सुरुवातै नै थ्योरी भएर, किनभने थ्योरी पनि इम्पोर्टेन्ट छ यसमा है, थ्योरी पनि इम्पोर्टेन्ट छ, त्यसैले चाहिँ मैले थ्योरी सहित गराएको हो। स्टुडेन्टहरू इम्पोर्टेन्ट नै छ, ठिक छ। यसमा यस्तोवाला क्वेसनहरू आउँछ, प्रोभिजन फर लोन लसेस आउला, एकदम सजिलो तरिकाले मैले बुझाएर पढाएको छु। नन डिपोजिट फाइनेन्सियल इन्स्टिट्युसन पनि सजिलै छ है। यसरी चाहिँ तपाईँहरूले चाहिँ डाउनलोड गरेर पढ्न सक्नुहुन्छ, ठिक छ। यसरी चाहिँ तपाईँहरूले के गर्नुहुन्छ, डाउनलोड गरेर पढ्न सक्नुहुन्छ।
भने चाहिँ तपाईँहरूले मोडल क्वेसन एन्सरहरू चाहिँ 2082को मोडल क्वेसन एन्सर यहाँबाट डाउनलोड गरेर पढ्नु होला, जहाँ चाहिँ तपाईँहरूले चाहिँ यदि पर्चेस गर्नुभयो भने चाहिँ यो सम्पूर्ण कुराहरू हजुरहरूले पाउन सक्नुहुन्छ है। ठिक छ, ल यो भयो फाइनेन्सको। फाइनेन्सको लागि चाहिँ तपाईँहरूले के गर्नु पर्यो त, त्यहाँबाट क्लिक गर्नु पर्यो। यदि तपाईँहरू हामीसँग जोइन गर्न चाहनुहुन्छ भने वाट्सएप अथवा टिकटकमा पनि, टिकटक मार्फत पनि जोइन गर्न सक्नुहुन्छ। यो चाहिँ फाइनेन्स भयो। फाइनेन्स पछि हाम्रो के को इक्जाम छ त भन्दाखेरि business environment and strategy. Business environment and strategy चाहिँ तपाईँले यो बिबिएस थर्ड इयरमा गएर हेर्नु है। बिबिएसमा जाने, बिबिएस थर्ड इयरमा टक्क यसरी क्लिक गर्ने, अनि क्लिक गरिसकेपछि यो बिबिएस थर्ड इयरको स्टिम खोलिन्छ। त्यसमा चाहिँ अब इन्भाइरोमेन्ट एन्ड स्ट्राटेजीमा टक्क क्लिक गर्नुभयो भने यहाँ टक्क पारेर चाहिँ हजुरहरूले यसरी क्लिक गर्नुभयो भने के हुन्छ त, यो खुलिन्छ। यसको सर यो हजुर हेलो भनिहाल्नु त चाँडो चाँडो। ल हामी कहाँ थियौँ? अब हामी बिजनेस इन्भाइरोमेन्ट एन्ड स्ट्राटेजी म्यानेजमेन्टमा थियौँ। अब business environment and strategy management एकदम धेरै सजिलो च्याप्टर हो यो पनि। यो चाहिँ तपाईँ कतिपय स्टुडेन्टले चाहिँ नपढिकन गएर पनि पास गर्ने च्याप्टर हो। कतिलाई चाहिँ डर यसमै हुन्छ फेरि, होइन? जसलाई चाहिँ कसलाई डर हुन्छ भन्दाखेरि जसलाई चाहिँ न्युमेरिकल अलिकति सजिलो लाग्छ र थ्योरी त्यति धेरै एक्सप्लेन गर्न आउँदैन, उसलाई चाहिँ अलिकति डर हुन्छ। उसले अब के गर्ने भन्दाखेरि हरेक युनिटको पढ्ने, नडराइकन हरेक युनिटको पढ्ने। पहिला सुरुमा कुन कुनबाट बढी मार्क्स आउँछ त्यो हेरेर पढ्ने, पहिला सुरुमा कुन कुनबाट बढी मार्क्स आउँछ त्यो हेरेर पढ्ने। हामीले यसमा बिबिएस थर्ड इयरको बिजनेस इन्भाइरोमेन्ट एन्ड स्ट्राटेजी म्यानेजमेन्टको नि फुल च्याप्टर नोट राखिदिएको छु, त्यो जुन चाहिँ फ्रीमा छ है। भिडियो पाउनुहुन्न तपाईँले, नोट चाहिँ फ्रीमा राखिदिएको छु। स्ट्राटेजी पिडिएफ तपाईँहरूले के गर्नु पऱ्यो त, अलिकति तलतिर जानुभयो भने हजुरहरूले चाहिँ हरेक युनिटमा के के कभर गर्न सकिन्छ यसमा भन्दाखेरि युनिट वानमा इन्ट्रोडक्सन अफ बिजनेस इन्भाइरोमेन्ट छ, त्यसमा कन्सेप्ट, नेचर, इम्पोर्टेन्ट बिजनेस इन्भाइरोमेन्टहरू पढ्नुपर्छ भने युनिट टूमा पोलिटिकल इन्भाइरोमेन्ट, युनिट थ्रीमा environmental regulation and legal environment, unit फोरमा environmental, economic environment, social, technological, Asian and global। अनि फेरि पार्ट आइआईमा स्ट्राटेजी छ, जुन चाहिँ हामीले यसको क्लासमा चाहिँ यसको चाहिँ युनिट टुवेल्भको चाहिँ पढाइसकेको छैन। अब हामी भोलि युनिट टुवेल्भको क्लास गर्छौँ है। युनिट टुवेल्भको बाँकी छ, अरूको युनिटको चाहिँ पढाइसकेको छौँ। स्ट्राटेजी यहाँबाट 15 मार्क्स आउँछ, स्ट्राटेजी फर्मुलेसनबाट 15 मार्क्स आउँछ। बिसिजी म्याट्रिक्स कसरी हुन्छ, के हुन्छ भन्ने कुरा सम्पूर्ण पढाइसकेको छौँ। तर यो युनिट टुवेल्भको पिडिएफ चाहिँ बनिसक्यो, तपाईँहरूलाई क्लास मात्रै नगराएको हो, क्लास चाहिँ भोलि हामी गर्छौँ है त। त्यसपछि तपाईँहरूले अलिकति तलतिर डाउन जानुभएपछि यसमा देख्न सक्नुहुन्छ business environment and strategy management, कुनबाट कति मार्क्स आउँछ भने मैले यहाँ मजाले राखिदिएको छु। युनिट वानबाट कति मार्क्स आउँछ, अनि त्यसपछि युनिट कुन कुनबाट 15 मार्क्सको आउँछ, 15 मार्क्सको लागि हेर्नु त युनिट 11 राखिदिएको छु। यतापट्टि कुनैबाट एउटा 15 मार्क्स आउन सक्छ है। यसको पनि मैले हरेक युनिटको राखिदिएको छु। युनिट वानमा जस्तै बिजनेस इन्भाइरोमेन्ट, यो चाहिँ इक्जाम ओरिएन्टेड हो, short and sweet answer, short and sweet answer, exam oriented, old is gold base, Asmita पब्लिकेसनको old is gold base 2082को है, 2082को ओल्ड is gold base. हेर त बिजनेस इन्भाइरोमेन्ट भनेको के हो र यसको इङ्ग्लिस र नेपाली दुवैबाट राखेको छु है। अनि 10 मार्क्सको लागि हामीले कसरी लेख्ने, 10 मार्क्सको लागि चाहिँ कसरी लेख्न सकिन्छ भन्ने कुरा पनि राखेको छु। पहिला सुरुमा त्यसको इन्ट्रोडक्सन लेख्नु पर्यो। मेरो स्टुडेन्टहरू, तिमीहरूले थ्योरी लेख्दाखेरि चाहिँ लेख्ने प्रोसेसै थाहा हुँदैन कि कसरी लेख्ने भन्ने कुरा प्रोसेस थाहा हुँदैन, त्यही भएर बिग्रिन्छ। लेख्ने तरिका भनेको पहिला सुरुमा कुनै पनि क्वेसन सोधेको छ भने त्यो क्वेसनको पहिला इन्ट्रोडक्सन दिनै पर्छ कि एनी how introduction दिनै पर्छ है, अनि मात्रै अगाडि बढ्ने हो। अब जस्तै क्वेसन यहाँ हेर्दा state and explain the step of environmental analysis process भनेको छ। इन्भाइरोमेन्ट एनालाइसिस गर्ने प्रोसेसहरू के के हो एक्सप्लेन गर्नु भनेको छ। पहिला सुरुमा इन्भाइरोमेन्टल एनालाइसिस भनेको के हो त त्यो त हाल्नु पऱ्यो नि त लेख्ने खेला। धेरैजना स्टुडेन्टले प्रोसेस ड्याम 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 पोइन्ट लेखिदिन्छ होइन, त्यसरी मिस्टेक हुन्छ। अझ यो प्रोसेस पनि यसरी लेख्ने भन्दा पनि कसरी लेख्दा राम्रो हुन्थ्यो भन्दाखेरि यो प्रोसेस भनेको त के हो त, साइकल हो कि होइन? प्रोसेस भनेको तपाईँले लेख्ने तरिका नै बदलिदिनु त। प्रोसेस भनेको साइकल हो कि होइन स्टुडेन्टहरू? यस्तो बनाइदिनु न, यस्तो बनाइदिनु न। यो एक नम्बरमा यो स्क्यानिङ the environment लेख्नु पर्यो, दुई नम्बरमा चाहिँ तपाईँको मोनिटरिङ इन्भाइरोमेन्ट चेन्ज लेख्नु पर्यो, तपाईँको तिन नम्बरमा चाहिँ तपाईँको फोरकास्टिङ फ्युचर ट्रेन्ड लेख्नु पर्यो, चार नम्बरमा चाहिँ तपाईँको एसेसमेन्ट अर्गनाइजेसन इम्प्याक्ट लेख्नु पर्यो, अनि पाँच नम्बरमा चाहिँ तपाईँको डेभलपमेन्ट स्ट्राटेजी रेस्पोन्स लेख्नु पर्यो। अनि यहाँ चाहिँ के लेख्नु पर्यो त, environment analysis process भनेर लेख्नु पर्यो। यो एकबाट दुई आउने हो, दुईबाट तिन आउने हो, तिनबाट चार आउने हो, चारबाट पाँच आउने हो र पाँचबाट फेरि एक जाने हो। प्रोसेस भनेको के हो, साइकल हो कि होइन? हो। यसलाई यसरी लेख्नुभन्दा पनि अझ यो तरिकाले लेखिदिनु त कति राम्रो मार्क्स, हेर्ने मान्छेले पनि कस्तो राम्रो रहेछ भन्छ। त्यसपछि बिस्तारै एक नम्बरको के हो, दुई नम्बरले के भन्नु खोज्यो, तिन नम्बरले के भन्नु खोजेको डिस्क्राइब गरेपछि त्यसलाई कन्क्लुजन लेखिदिनु होला।
हेर, मैले यहाँ 1 नम्बर, 2 नम्बर, 3 नम्बर के भन्नु खोजेको र लास्टमा निष्कर्ष पनि लेखिदिएको छु, कन्क्लुजनमा पनि, ठिक छ, कन्क्लुजनमा पनि लेखिदिएको छु। यसको रेकर्डेड भिडियो, नोट, पिडिएफहरू अलरेडी छ है। भनेको मतलब यो इन्भाइरोमेन्ट स्ट्राटेजीहरूको यसरी यहाँ हेर्नु त स्ट्राटेजीहरूको चाहिँ टक्क पारेर, जस्तै फर इक्जाम्पल ड्राइभमा गयो भने मैले तपाईँहरूलाई चाहिँ तपाईँहरूले यो चाहिँ पेमेन्ट गर्नुपर्छ, यसको लागि 200 रुपियाँ लाग्छ। जस्तै स्ट्राटेजीको लागि यो म तपाईँहरूलाई यो पिडिएफ पठाउनेवाला छु। यो पठायो भने चाहिँ यहाँ हेर्नु त युनिट 1 देखि लास्ट युनिटसम्म छ र यसमा चाहिँ त्यसपछि पिडिएफ पनि यसमा इन्क्लुड गरेर राखिदिएको छु मैले, जो चाहिँ यो पहिल्यै अलरेडी पेड स्टुडेन्ट छ उहाँहरूले चाहिँ पाउन सक्नुहुन्छ। युनिट 12 को मात्रै छैन, युनिट 12 को हामी भोलि क्लास गर्छौँ। जस्तै युनिट 1 मा क्लिक गर्नुभयो भने युनिट 1 मा चाहिँ हरेक यो क्लासको रेकर्डेड भिडियो र त्यसको नोट अनि त्यसपछि त्यसको पिडिएफ अगाडि है, यो चाहिँ रेकर्डेड भिडियो हो। हजुरहरूले चाहिँ युनिट 8 मा क्लिक गर्नुभयो भने युनिट 8 मा रेकर्डेड भिडियोहरू पाउनुहुन्छ र त्यसको पिडिएफ यहाँ पाउनुहुन्छ। यसरी छ। यो चाहिँ तपाईँहरूले पेमेन्ट गर्नुपर्ने हुन्छ, 200 रुपिस लाग्छ। तपाईँहरूले पेमेन्ट गर्नुभयो भने सम्पूर्ण कुराहरू हामी पठाइदिनेछौँ। फन्डामेन्टल अफ मार्केटिङको लागि टक्क फन्डामेन्टल अफ मार्केटिङमा जाने, यहाँ पिडिएफ छ है, यहाँ पिडिएफ छ र सबै पढाइसकेको छु। जम्मा 9वटा त छ, केही त छैन। अब जस्तै तपाईँले चाहिँ मार्केटिङमा क्लिक गर्ने हो भने मार्केटिङको लागि यहाँ दुई दिनको भिडियो छ, त्यसपछि नोट छ हो। त्यसपछि युनिट 1 मा क्लिक गर्ने हो भने युनिट 1 को रेकर्डेड भिडियो र त्यसको नोट छ, पिडिएफ चाहियो भने तल यहाँ पिडिएफ छ। यसरी चाहिँ हामीले राखेको छौँ है। यसरी चाहिँ हामीले राखेको छ भने मेरो स्टुडेन्ट बिबिएस थर्ड इयरको स्टुडेन्टहरू सम्पूर्ण स्टुडेन्ट कोही पनि फेल नहोस्, सबैको राम्रै रिजल्ट आओस् भन्दै कामना गर्दै तपाईँहरूलाई यो नोटहरू चाहिँ आफै पढ्नु होला, डाउनलोड गर्नु होला, डाउनलोड गरेर राखेर त्यसै नराख्नु होला, सकेसम्म पढ्नु होला। किन भन्दाखेरि इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुराहरू हामीले यहाँ राखिदिएको छु। इक्जाममा आउने ओल्ड is गोल्डमा भएको कुनै पनि क्वेसन छोडेको छुइनौँ, बरु सर्ट सर्ट एन्सर भए पनि राखेको छु, तर कुनै पनि क्वेसन नछोडिकन गरेको छु। अघि इक्जाममा चाहिँ योभन्दा अगाडि क्वेसन कस्तो आएको थियो, सेट कस्तो आएको थियो भन्ने कुरा सेटहरूबाट पनि हामीले प्र्याक्टिसहरू गरेको छौँ है। सेटको पनि हामीले पढेको थियौँ। र अब फेरि तपाईँहरूको यो क्लास भइसकेपछि हाम्रो पेड ग्रुपमा चाहिँ सेट सेट प्र्याक्टिसहरू हुनेवालामा छ, जहाँ चाहिँ इक्जाममा के कस्तो क्वेसनहरू आएको थियो भन्ने कुराहरू राखिनेछौँ। ल, यो चाहिँ रहेको छ के हो त, यहाँ हेर त यो चाहिँ 2079 को सेटहरू हामीले गरेको छौँ। यो चाहिँ रहेको छ business environment and strategy management, ठिक छ, business environment and strategy management, जुन चाहिँ हेर त अस्ति भर्खर 2081 मा कस्तो क्वेसनहरू सोधेको थियो, त्यसलाई कसरी एन्सर गर्ने भन्ने कुराहरू राखेको छु है। त्यो कुराहरू इङ्ग्लिस र नेपाली दुवैबाट राखेको छु है। अस्ति भर्खर 2081 मा चाहिँ क्वेसन नम्बर 16 भनेपछि 10 मार्क्समा सोधेको क्वेसन रहेछ नि त यो है, 10 मार्क्समा सोधेको क्वेसन रहेछ, ठिक छ। हो, यो चाहिँ यो मात्रै पढ्न बाँकी छ, हामीले अरू सबै कुराहरू पढिसकेका छौँ स्टुडेन्टहरू। तिमीहरूले चाहिँ यदि नपढेको आज नयाँ हो भने चाहिँ तिमीहरूले चाहिँ नोट पिडिएफ रेकर्डेड भिडियोहरू चाहिने हो भने चाहिँ हामीलाई म्यासेज गर्नु होला वाट्सएपमा। यदि होइन भने चाहिँ तपाईँहरू चाहिँ क्लास पनि लिन चाहनुहुन्छ अथवा हाम्रो सेट प्र्याक्टिस इक्जाम ओरिएन्टेड क्लासहरू हुन्छ, महा रिभिजन क्लास हुन्छ, त्यो पनि लिन चाहनुहुन्छ र नोट पिडिएफ रेकर्डेड भिडियो पनि चाहन्छ भने मलाई वाट्सएप म्यासेज गर्नु हो। यदि होइन नोट मात्रै लिन्छु भने पनि हाम्रो वेबसाइटमा गएर तपाईँहरूले लिन सक्नुहुन्छ। यो चाहिँ रहेको छ बिजनेस के को स्ट्राटेजीको। त्यसपछि त्यही गरिकन ट्याक्सेसनको छ। ट्याक्सेसनमा टक्क क्लिक गर्ने, ट्याक्सेसनमा गइसकेपछि बिबिएस थर्ड इयर ट्याक्सेसनको अलिकति तल जानुभयो भने ट्याक्सेसनमा कुन कुन च्याप्टरहरू छ होइन, कुन कुन च्याप्टरहरू छ, के के पढ्ने र कहाँ कहाँबाट चाहिँ हाइएस्ट मार्क्स आउँछ भन्ने कुराहरू, कसरी के के पढ्यो भने पास हुन्छ भन्ने कुराहरू राखेको छु। थ्योरीहरू सबै लेखेर आएको छु इङ्ग्लिस र नेपालीबाट। पास मात्रै हुनलाई इन्कम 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 मात्रै लेख्यो भने पनि पास हुन्छ, तर त्यही इन्कम इन्कम गाह्रो छ र पो मारेको होइन। यहाँ हेर्नु त सम्पूर्ण कुराको रेजिडेन्टल स्ट्याटस पढ्नु, क्यारी फरवर्ड लस पढ्नु, ग्रुप सीमा आउने कुराहरू हो होइन। यो थ्योरीहरू रेभिन्यू एडमिनिस्ट्रेसनबाट आउने कुराहरू हो। यहाँ हेर्नु त बिबिएस थर्ड इयर ट्याक्सेसनको लागि चाहिँ टक्क पारेर युनिट 1 क्लिक गर्ने हो भने डाइरेक्ट ट्याक्स भनेको के हो र डाइरेक्ट इन्डाइरेक्ट ट्याक्स नेपाली इङ्ग्लिस दुवैबाट राखेको छु। यो युनिट 1 इम्पोर्टेन्ट इम्पोर्टेन्ट। यो unit 2 income tax, taxation of income in Nepal, यसको पनि थ्योरी पनि छ, न्युमेरिकल पनि छ। यो चाहिँ तपाईँहरूभन्दा 2000 अहिले हामीहरूले चाहिँ कतिको गर्नुपर्छ, 2080 81 को गर्नुपर्छ। हेर त 2080 र 81 को गर्नुपर्छ भने यो चाहिँ 2079 र 80 को बेसमा रहेको छ। तपाईँहरूलाई यो थ्योरी चाहिँ मिल्छ अनि न्युमेरिकल अरू चाहिँ मिल्छ। तपाईँको इन्कम फ्रम इम्प्लोइमेन्टको लागि चाहिँ यो यहाँबाट नहेर्नु होला होइन, इन्कम फ्रम इम्प्लोइमेन्टको लागि चाहिँ यहाँबाट नहेर्नु होला, किनभने हामीले यो 2079 को बेस अन्तर्गतको नोट हो। यो थ्योरी सम्पूर्ण कुराहरू मिल्छ, सबै कुरा मिल्छ, तर।
तर नोट चाहिँ मिल्दैन है। इन्कम फ्रम इम्प्लोइमेन्ट चाहिँ 2080 81को काट्नुपर्ने हुन्छ हामीले। युनिट 6हरूको यहाँबाट मिल्दैन है। थ्योरीहरू चाहिँ मिल्छ, मजाले पढ्न सकिन्छ। युनिट 4 पनि मिल्छ। क्वान्टिफिकेसन भनेको के हो, एलोकेसन भनेको के हो, क्यारेक्टरिस्टिक अफ एमाउन्ट भनेको के हो, कार फेसिलिटीमा 0.5% दिनुपर्छ, एकोमोडेटिभ फेसिलिटीमा 2% दिनुपर्छ, यसको हिसाबहरू सम्पूर्ण कुरा मिल्छ। युनिट 6मा युनिट 6को थ्योरी पनि मिल्छ है। युनिट 6को EXIM tax, concession tax, withholding सबै कुरा मिल्छ। जहाँ चाहिँ तपाईँको यो चाहिँ मिल्दैन है, यो चाहिँ मिल्दैन। ल ठिक छ। ल यो कुराहरू चाहिँ यहाँ राखेको छ। इन्कम फ्रम इम्प्लोइमेन्ट 2079 80 यो मिल्दैन, 80 र 81 हो, त्यो राख्नु पऱ्यो। यो सबै फेरि यो सबै फर्मेट मिल्छ। अब मिल्छ त कुन चाहिँ मिल्छ त सर भन्ने हो भने तपाईँहरूले यसमा चाहिँ थ्योरीहरू अनि अरू अरू सम्पूर्ण मिल्छ। अब कुन चाहिँ मिल्छ त भन्दाखेरि उयो मिल्छ इन्कम फ्रम इम्प्लोइमेन्टमा। Income from employment BBS third year भनेर यहाँ राखिदिएको छु, यो डाउनलोड गर्नु पऱ्यो। इन्कम फ्रम इम्प्लोइमेन्टमा 2080 र 81को कुराहरू यहाँ पुरै छ। हेर त यो फर्मेट रहेको छ। तपाईँहरूले न्युमेरिकलको भिडियो, नोट, पिडिएफ सम्पूर्ण चाहिन्छ भने चाहिँ हामीलाई फेरि म्यासेज गर्नुपर्ने हुन्छ, वाट्सएपमा म्यासेज गर्नुपर्ने हुन्छ, जुन चाहिँ हामीले अलरेडी बनाएर राखेको छौँ। हाम्रो सरहरूले चाहिँ यसरी बनाइराख्नु भएको छ। यही कुराहरू पढाएको कुराहरू चाहिँ रेकर्डेड भिडियोमा छ होइन। यसको तपाईँहरूलाई न्युमेरिकल चाहिँ छैन भने बिबिएस थर्ड इयरमा चाहिँ इन्कम फ्रम इम्प्लोइमेन्टको एउटा भिडियो जस्तो मैले यहाँ राखिदिएको छु है। अनि त्यसपछि पुरै हेर त सेटै राखिदिएको छु यहाँ मैले। हाम्रो थर्ड इयरमा पढाएको भिडियोको च्याप्टर लिङ्क सबै कुराहरू यसमा छ। डिप्रिसिएसन हेर्ने हो भने यहाँ छ होइन, डिप्रिसिएसन हेर्ने हो भने यहाँ छ। तपाईँले चाहिँ विथ होल्डिङ पेमेन्टहरू के के रहेछ भन्ने कुराहरू हेर्ने भए यसमा छ। ट्याक्समा जानुभयो भने सम्पूर्ण कुराहरू ट्याक्सको छ, रेजिडेन्सियल स्ट्याटसको क्वेसन छ र त्यसको एन्सर तल छ। इन्कम फ्रम बिजनेसको तपाईँको फर्मेट चाहिने हो भने फर्मेट यसमा छ, इम्पोर्टेन्ट इम्पोर्टेन्ट र डिटेलमा चाहिने हो भने यसमा छ है। त्यसपछि फेरि इन्कम फ्रम बिजनेसको मैले पनि राखिदिएको छु यहाँ, ठिक छ। मोडल क्वेसन 2080 80को मोडल क्वेसन छ, मोडल क्वेसन सोल्युसन छ, बिजनेस इन्कम फ्रम बिजनेसको 2080, 81, 79, 76 सम्पूर्ण कुरा चाहिँ यसमा छ। तपाईँहरूले चाहिँ डाउनलोड गरेर चाहिँ पढ्नु पऱ्यो है त, ठिक छ। ल यो चाहिँ रहेको छ ट्याक्सको कुरा। त्यसपछि तपाईँको अर्को ट्याक्सपछि चाहिँ हाम्रो के बाँकी रह्यो त, फाइनेन्स भयो, बिजनेस ल भयो, मार्केटिङको। मार्केटिङको लागि क्लिक गर्ने हो भने fundamental of marketing chapter wise note BBS third year यहाँ छ। तपाईँहरूले यहाँबाट गएर चाहिँ टक्क पारेर मार्केटिङमा क्लिक गर्नुभयो भने मार्केटिङको खुल्छ। मार्केटिङमा हरेक युनिट कसरी पढ्ने, युनिट 1मा इन्ट्रोडक्सन अफ मार्केटिङ छ, यसमा के के सिकिन्छ, युनिट 2मा के के सिकिने हो, युनिट 3मा हामीले के के पढ्ने हो, 4मा के के पढ्ने, 5मा के के पढ्ने सम्पूर्ण राखिदिएको छु मैले। र त्यसको पिडिएफ तपाईँहरूले चाहिँ यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ है। पिडिएफ तपाईँहरूले के गर्न सक्नुहुन्छ र यसबाट डाउनलोड गर्न सक्नुहुन्छ, ठिक छ। यहाँ छ fundamental of marketing BBS third year, यी 1 देखि 9वटासम्म छ। तपाईँको इङ्ग्लिस नेपाली दुवैबाट छ। यसमा कति के केबाट कति कति मार्क्स आउँछ भन्ने कुराहरू सबै राखेको छौँ है। के केबाट कति कति मार्क्सको कुराहरू आउँछ र यसको पोइन्ट्स र पोइन्ट्सको डिस्क्रिप्सन र थोरै थोरै गरेर राखेको छु। तपाईँहरूले डाउनलोड गरेर प्रिन्टै गरेर पढ्न पनि सक्नुहुन्छ है। इक्जाम ओरिएन्टेड हो यो, एकदम बिल्कुल इक्जाम ओरिएन्टेड हो। के केबाट कति कति मार्क्स र कुन कुनबाट के के कसरी लेख्ने भन्ने कुराहरू सबै राखेको छु। पढ्ने तरिका सबै कुराहरू तपाईँहरूले यहाँबाट पढ्न सक्नुहुन्छ। यो चाहिँ रहेको छ। अनि त्यसपछि मार्केटिङमा कसरी पास हुन सकिन्छ भन्ने कुराहरू यसमा पनि राखेको छु भने तपाईँले हेर्न सक्नुहुन्छ। यसै गरिकन चाहिँ हाम्रो BBS third year dear student तपाईँहरूले चाहिँ 5वटा सब्जेक्टको फ्री नोटहरू डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। फ्री नोट्सहरू चाहिँ नोट पिडिएफहरू चाहिँ तपाईँले डाउनलोड गरेर पढ्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई यो सबैको चाहिँ यो 5वटैको रेकर्डेड भिडियो वाट्सएपमा चाहिँ आफ्नो वाट्सएपमा 5वटै सब्जेक्टको चाहिँ रेकर्डेड भिडियो नोट पिडिएफ चाहिने हो भने इचको 200 रुपिस लाग्छ स्टुडेन्टहरू। इचको 200 तपाईँले तिर्नुभयो भने तपाईँले यहाँबाट गएर क्लिक गरेर डाउनलोड गरिबस्नु परेन, म डाइरेक्ट पठाइदिनेछु है। ल यति रहेको छ स्टुडेन्टहरू, राम्ररी पढ्नु होला, प्रोग्रेस गर्नु होला। बिबिएस थर्ड इयर तपाईँहरूको थर्ड इयरमा यदि ब्याक हो भने ब्याकको लागि राम्ररी हेर्नु होला, राम्ररी ध्यान दिएर पढ्नु होला। यदि रेगुलर हो भने पनि फोर्थ इयरमा गएर राम्रो गर्नुपर्ने छ, थर्ड इयरमा राम्रै मार्क्स ल्याउनु होला। ब्याकै हो पास मात्रै हुन्छु, 40 मात्रै ल्याउँछु भन्ने सोचले होइन कि अझ राम्रो मार्क्स ल्याउँछु भन्ने सोचले पढ्नु होला। पढ्न चाहिँ नछुटाउनु होला। नभएको कुराहरू केही पनि छैन, सबै कुराहरू मेटेरियलहरू तपाईँहरूलाई हामीले राखिदिएको छु। हाम्रो मेटेरियल चाहिँ तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि फेरि पनि एकचोटि फेरि सिकाउँछु। यो पेजमा कसरी जाने भन्दाखेरि तपाईँहरूले कुनै पनि क्रोम ब्राउजर ओपन गर्नु पर्यो हो, कुनै पनि क्रोम ब्राउजरहरू ओपन गर्नु पर्यो। त्यहाँ चाहिँ गएर गजबको GAZZA गजबको sir.xyz हान्नु पर्यो। त्यसपछि टक्क क्लिक गरिसकेपछि यो मैले फेरि पनि यो इन्टरफेस खोलिन्छ। तपाईँहरूले चाहिँ स्टुडेन्टहरू तपाईँहरूले चाहिँ के अरे एप्पलमा चाहिँ यो पाउँदैन, एप्पलमा चाहिँ यहाँ पोस्ट भएको मात्रै पाउँछ है, एप्पलमा चाहिँ यहाँ पोस्ट भएको मात्रै पाउँछ। एप्पलमा मिलाउने सिस्टम अहिले हामीले यहाँ मिलिसकेको छैन, वेबसाइट अझै डिजाइन गर्दैछौँ, वेबसाइट मिलाउँदैछौँ। त्यहाँ गइसकेपछि बिबिएस थर्ड इयरमा टक्क पारेर बिबिएस थर्ड इयरमा डाइरेक्ट क्लिक गर्ने। बिबिएस थर्ड इयरमा क्लिक गरिसकेपछि यो कुरा इन्टरफेस खुलिन्छ। यहाँबाट गएर चाहिँ तपाईँहरूले चाहिँ कुन पढ्ने हो त्यसमा क्लिक गरेर आफ्नो फ्रीको नोट पिडिएफहरू डाउनलोड गर्न सक्नुहुन्छ है। फ्रीको पिडिएफहरू चाहिँ तपाईँहरूले डाउनलोड गरेर समथिङ कुनै कुनै भिडियोहरू हामीले राखिदिएको छु कसरी पास हुने भन्ने कुराहरू, योहरू तपाईँहरूले डाउनलोड गरेर पढ्न सक्नुहुन्छ। इक्जाम नजिक आइसक्यो, अब पनि अन्त ध्यान नदिनु होला, अझै पनि समय बाँकी छ भनेर नकुर्नु होला, अलिअलि पढ्दै गर्नु होला। ट्याक्सेसन एकदम गाह्रै हो, ट्याक्स मजाले पढ्ने होला स्टुडेन्टहरू। फाइनेन्स त्यति धेरै गाह्रो छैन, त्यही पनि कतिपय स्टुडेन्टलाई फाइनेन्स पनि गाह्रै लाग्छ, फाइनेन्स पनि मजाले पढ्ने होला। किन भन्दाखेरि ट्याक्स र फाइनेन्समा भन्दा पनि धेरै जस्तो फाइनेन्समा भन्दा पनि स्टुडेन्टहरू ट्याक्स र बिजनेस लमा फेल हुन्छन्। हेर, बिजनेस ल पनि पढ्नु पर्यो, ट्याक्स पनि पढ्नु पर्यो। अत्यन्तै हरेकको लागि 100 मार्क्स हो, 100 इन्टु 5 गर्दाखेरि 500 मार्क्सको इक्जाम हुन्छ तिमीहरूको बोर्ड इक्जाममा। 500 मार्क्स, 100मा तपाईँहरूले जम्मा 40 ल्याउनु भयो भने पास हुन्छ है, 40 ल्याउनु भयो भने पास हुन्छ। 40 भन्दा बढी एभरेजमा चाहिँ सबै स्टुडेन्टले चाहिँ एभरेजमा चाहिँ 60 एबोभ ल्याउनु पर्यो। कुनै कुनैमा चाहिँ फाइनेन्स जस्तोमा छ भने 80-90 नै क्रस हुन्छ प्लस है। ट्याक्स राम्ररी पढ्नु भएको छ भने 80-90 नै क्रस हुन्छ होइन। बिजनेस ल राम्ररी पढ्नु भएको छ भने 70-80 क्रस हुन्छ। मार्केटिङ राम्ररी गर्नुभएको छ भने 70-80 क्रस हुन्छ, 60-70 क्रस हुन्छ। स्ट्राटेजी राम्ररी पढ्नु भएको छ भने 65-75 जति क्रस हुन्छ है। यदि होइन भने एभरेजमा चाहिँ 60 ल्याउने तरिकाले होइन, इक्जाममा बोर्ड इक्जाममा बिबिएसको हेर्दाखेरि बीसम्म चाहिँ आउनु पऱ्यो कि मेन थोरैमा भनेको बिबिएसमा बी चाहिँ ल्याउनु पऱ्यो। किन भन्दाखेरि बिबिए भन्दा बिबिएस अलिकति गाह्रै छ इक्जामको लागि। इक्जाम ओरिएन्टेड हेर्ने हो भने बिबिएस अलिकति गाह्रै छ। बिबिएस हामीले सबै थ्योरी लेखेर ल्याउनु पर्ने हुन्छ, बिबिएमा चाहिँ प्र्याक्टिकल हुन्छ। त्यही भएर हामीले हार्ड सब्जेक्ट चुज गरेका छौँ स्टुडेन्टहरू, नआत्तिकन नडराइकन चाहिँ राम्रोसँग लिएर आउनु होला। हस्त धन्यवाद। यदि केही क्वेरीहरू छ भने हामीलाई वाट्सएपमा मेसेज गर्नु होला, वाट्सएपमा ग्रुपमा एड हुनु होला। वाट्सएप नम्बर रहेको छ 9802831152 अथवा 9841414845 भने हाम्रो टिकटकमा पनि तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ, गजबको ट्युसन सेन्टर छ भने हाम्रो युट्युबमा चाहिँ सब्सक्राइब गरिदिनु भने नभुल्नु होला। हस्त धन्यवाद, आजको लागि यति नै गरौँ है त। Thank you dear student, thank you so much for your attendance है। ल पढ्न चाहिँ नभुल्नु है त।